राख्नुहोस् यो पैसा चाहिँ।
स्वास्थ्य लाभको कामना है। धेरै धेरै यस्तो श्रीमान पाउनु जसले पनि त्यही भन्न चाहन्छु है।
मान्छेहरू पुण्य कमाउन तीर्थ व्रत धाउने गर्दछन्, तर पुण्य कमाउन तीर्थ व्रत धाउने होइन, दुखी अनि पीडामा परेका व्यक्तिको सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हो। गोर्खाकी निर्मला धमला शाक्यको उपचारको लागि अहिले कुवेतबाट केही संस्था र व्यक्तिहरूबाट सङ्कलित रकम आज हामी हस्तान्तरण गर्दैछौँ। दुवै मृगौला फेल भएर अहिले मृत्युसँग लडिरहेकी निर्मला धमला शाक्यको उपचारको लागि कुवेतबाट आएको यो रकम हामी केशरी तामाङ र हामी हस्तान्तरण गर्नेछौँ।
सहयोग पनि पुगेको छ। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब ट्रान्सप्लान्टको अन्तिम तयारी।
हजुर, अब लास्ट लास्ट भइसक्यो, अब 1-1.5 महिनाभित्रमा सायद हुन्छ होला हाम्रो।
सबै जतिले मेरो आफन्त मलाई चिन्नुहुने नचिन्नुहुने जतिले मेरो लागि भनेर सहयोग गर्नुभएको छ उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
अनि अलिक सन्चो भएपछि म पनि गएपछि उहाँहरूसँगै हुन्छु। अनि त्यसपछि अब राम्रै हुन्छ होला। जति दुखी पीडितहरूलाई त हामीले गर्नु गरिसकेको छौँ, अझै पनि गर्दै जान्छौँ। हाम्रो सास अझ सकेकोसम्म भित्र आत्मैदेखि नै यस्तो काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ लागिरहेको छ अहिले चाहिँ मलाई।
सकेको लाग्छ। यो विशेष नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र म उपस्थित छु लक्ष्मण। सम्भवतः हामी यस्ता विषयमा तपाईँहरूसमक्ष हरेक क्षण हरेक पल पल तपाईँहरूसमक्ष अपडेटमै आउँछौँ, ताकि यस्ता आवाजहरू जो पीडितकै आवाजहरू तपाईँसमक्ष लिएर आउने गर्दछौँ। केही समय अगाडि निर्मला धमला शाक्यको पीडा तपाईँसमक्ष पनि राखेका थियौँ। तसर्थ उहाँको पीडाको मलम केही माध्यमबाट बनिराख्दा पनि आज मेरो हातमा पनि केही रकम छ, अथवा प्रवासमा दुःख गरेर पनि पसिना बगाएर पनि उहाँहरूले उहाँको पीडाको केही सानो भए पनि मलम बन्नुपर्छ भन्ने ध्येयका साथ कुवेतमा रहेका केही समूहबाट र केही व्यक्तिबाट सङ्कलित रकम चाहिँ आज हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। र यति बेला हामीसँग हुनुहुन्छ निर्मला धमला शाक्य र उहाँको श्रीमान र समाजसेवी केशरी तामाङ हुनुहुन्छ। हामी उहाँको हातबाट हस्तान्तरण गर्नेछौँ यो रकम जुन तपाईँले देखिरहनु भएको छ। यति बेला हामीसँग छ 76,578 रुपैयाँ छ। हो, साँच्चीकै सानै रकम भए पनि अथवा थोरै भए पनि पीडाको लागि मलम बन्न सक्छ। तसर्थ आज हामी यो रकम हस्तान्तरण गर्नेछौँ। यति बेला हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र जसरी यो रकम चाहिँ हस्तान्तरण गर्नेछौँ त्यति लामो धेरै व्याख्या विश्लेषण भन्दा पनि उहाँको पीडाको मलम चाहिँ जहाँबाट जसरी भए पनि बन्नुपर्छ भन्ने ध्येयका साथ तपाईँसमक्ष उपस्थित भएका छौँ। यहाँहरू दुवैजनालाई स्वागत छ अनि दिदीलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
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 अनि केही दिन अगाडि पीडा पनि हामीले राखेका थियौँ, साँच्चीकै अहिले डायलिसिस पनि गरिरहनु भएको छ। के छ तपाईँको अवस्था अहिले?
अहिले हप्ताको दुईचोटि डायलिसिस गरिरहेछौँ अनि ट्रान्सप्लान्टको प्रोसेस पनि सक्यो। अब डेट मिटिङ राखेर सामाजिकबाट पास भएर डेट दिएर अपरेसनको डेट दिनु।
ए, अब अपरेसनको डेट मात्रै बाँकी छ।
हजुर, अब त्यहाँ कानुनमा सामाजिक सेवामा अलिकति काम छ, त्यहाँ मिटिङ बोलाएपछि त्यसपछि त्यहाँबाट पास हुने बित्तिकै डक्टरसँग कन्सल्ट गरेर त्यहाँबाट चाहिँ डेट दिने कुरा भएको छ।
हजुर। ए, भनेपछि धेरै माध्यमबाट पनि अलिअलि सहयोग कतै जम्मा पनि भइरहेछ होइन?
हजुर, भइरहेछ।
त्यस्तो धेरै नै भइरहेछ कि अथवा सपोर्ट हुने खालकै भइरहेछ कि अलि नर्मल्ली नै भइरहेछ के छ?
सपोर्ट हुने खालकै भइरहेछ भनौँ।
सकभर तपाईँलाई त्यति अप्ठ्यारो स्थितिमा भन्दा पनि ठिक ठिकै लेभलमा चाहिँ जस्तो पहिलाको जस्तो स्थिति छैन अहिले चाहिँ बुझ्नु पर्दाखेरि।
हजुर। हजुर।
आज अस्वस्थताका बावजुद म स्वयं र केशरी दिदी पनि साँच्चीकै उहाँ पनि अस्वस्थ नै हुनुहुन्छ, ताकि उहाँ चाहिँ दुर्घटनापश्चात अहिले यो अवस्थामा हुनुहुन्छ। यो पीडा कसरी थाहा भयो? जुन तपाईँको समूह अथवा तपाईँ प्रवासमै कार्यरत हुँदाको समूहले विभिन्न पीडितहरूलाई पनि सहयोग गर्दै आउनु भएको छ होइन?
हजुर।
यो कसरी थाहा भयो र तपाईँसँग कसरी सम्पर्क भयो?
धन्यवाद भाइ। के हाम्रो किरण तिरुवा दादाले चाहिँ भन्नुभएको थियो मलाई।
किरण तिरुवा।
अनि बहिनी यस्तो छ, बच्चाको आमा 28 वर्षको गोर्खाको, अनि दुइटै मृगौला चाहिँ फेल रहेछ बहिनी, त्यसको लागि हामीले केही गरौँ भन्नुभयो। अनि उहाँ दाइले पहिला मलाई जानकारी दिनुभयो। अनि हुन्छ भनेर उहाँ दाइले चाहिँ धेरै दुःख गरेर सबैजनासँग दाजुभाइ जम्मै सहयोगी मन बोकेको दाजुभाइहरूसँग चाहिँ सबै एक केटी दुई केटी उठाएर चाहिँ यसरी पठाइदिनु भएको उहाँले। अनि हुन्छ, म हुन्छ नि त, पठाइदिनुहोस् अनि म लगिदिन्छु भनेर भने थिएँ मैले। अनि उहाँले चाहिँ त्यसरी दुःख गरेर पठाइदिनु भयो। अनि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि बहिनीलाई स्वास्थ्य लाभको कामना, छिटो नै बहिनी निको होस्, नानीको खुसी पलाओस् भन्न चाहन्छु।
सानो बच्चाको आमा हुनुहुन्छ, उहाँ आफै पीडित हुनुहुन्छ।
हजुर,
धेरै लामो नजाउँ, म अलिकति सहयोग गरिसके पश्चात त्यो फलको आशा भन्दा पनि मान्छेले लाग्छ। सामाजिक सञ्जाल अथवा सञ्चार माध्यम आइसकेपछि आफ्नो पनि अलिकति प्रवासमा बगाएको पसिनामा पनि अलिकति नाम जोडियोस् भन्ने सबैको चाहना हुन्छ। तसर्थ म नाम लिन चाहन्छु अनि रकम हामी हस्तान्तरण गर्नेछौँ। जसरी उहाँहरूले एउटा बच्चाको आमा मात्रै नभएर आफ्नो जस्तै पीडा जस्तो छोरी चेलीहरूले सम्झिनु भयो भने आफ्नै दिदीबहिनी जस्तै पीडा जो कि दाजुभाइहरू पनि हुनुहुन्छ उहाँले पनि त्यही पीडा सम्झिनु भयो। म उहाँहरूको सचोटि नाम चाहिँ लिन चाहन्छु। रकम चाहिँ टोटल 76,578 छ भने म टोटल्ली त्यसबाटै हुनेछ। जसरी प्रवासी इलामेली सेवा समाज कुवेतबाट जसरी केही रकम आयो भने परदेशी मिलन बचत समूहको टिम छ जुन किरण तिरुवा, साइन्द्र कुमारी तामाङ, मनकुमारी तामाङ, केशरी तामाङ, मिना बमजन, मिना तामाङ, रिता लिम्बू, तुलसा चौहान, सुनमाया गोले, जुन यो टिम चाहिँ परदेशी मिलन बचत समूहको टिम हो। र यसै अर्को चाहिँ सुनौलो बिहानी ग्रुपमा हुनुहुन्छ, यही टिम छ केही मिक्स अरू पनि हुनुहुन्छ जो किरण तिरुवा हुनुहुन्छ, साइन्द्र कुमारी तामाङ हुनुहुन्छ, केशरी तामाङ दिदी यहीँ हुनुहुन्छ, उहाँ चाहिँ पूजा लामा, सपना बेसी, सुनमाया सुनबहादुर गोले। यो चाहिँ सुनौलो बिहानी ग्रुप जसले यी दुईवटा समूह छन्। यी समूहले प्रवासमै बसेर पनि यस्ता पीडितहरूको थुप्रै मलम पनि बनिरहेका छन्। अरू चाहिँ व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूको सचोटि नाम चाहिँ लिन चाहन्छु। लुवाङ नेमाङ, नरेश नेवाङ, अमिता पाइजा मगर, सानु सिप के हो
सिक्तुङका होला, सानो सिक्तुङ।
सिङतुम्बा, चक्रकुलङ राई, झुमा पुलामी मगर, मिना बमजन, जगदीश थिङ, आकाश मगर, डिबास तामाङ, चित्रवीर राई, निरु राई, अम्बिका विश्वकर्मा, तुलसा चौहान, अमर परियार, बसन्ती तामाङ, किशोर मगर, टुकमान मगर, सन्तोष सेडाई, तिलक मगर, प्रवीण राई, प्रकाश धिताल, डम्मर खत्री, सुनमाया तामाङ, सबिन लामगादी, जानकी ठकुरी अनि विनिता लेख्नु भएको छ तर उहाँ थर लेख्नु भएको छैन, किशोर खाती, दिनेश धमला। यो टिमबाट चाहिँ 78,578 जुन रकम आएको छ यो रकम हामी हस्तान्तरण गर्नेछौँ। र जसरी पीडितको मलमको लागि प्रवासमा बगाएको पसिनाले आज परिवारको लागि हामीले क्यामेरा अगाडि कैद गरेका दृश्यभन्दा पनि उहाँको पीडामा अलिकति केही राहत अथवा केही मलम हुनेछ हामी विश्वास गर्न चाहन्छौँ। कृपेनजी के भन्न चाहनुहुन्छ जसले प्रवासबाट सहयोग गर्नुभएको छ, अन्य माध्यमबाट पनि तपाईँ सहयोग जुटिरहेको छ होइन, के भन्न चाहनुहुन्छ सहयोगी मनमुटुहरूलाई?
प्रदेशमा रोजीरोटीको लागि जानुहुने सम्पूर्ण सहयोगी महानुभावहरू जसले मेरो श्रीमतीको जीवन बचाउको लागि यति धेरै ठुलो रकम सहयोग गर्नुभयो, त्यसको लागि म उहाँलाई सम्पूर्ण सहयोगी महानुभावलाई मेरो हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। योभन्दा ठुलो सहयोग, योभन्दा ठुलो गुण भनौँ के भनौँ, यसको लागि त शब्द केही पनि भेट्दैन मैले। यति ठुलो गुण लाउनु भएको छ, यति ठुलो सहयोग गर्नुभएको छ, यो मेरो लागि धेरै ठुलो कुरा हो। धेरै ठुलो ठुलो सहयोग पनि पुगेको छ। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब ट्रान्सप्लान्टको अन्तिम तयारीमा पनि हुनुहुन्छ,
हजुर हजुर, अब लास्ट लास्ट भइसक्यो, अब 1-1.5 महिनाभित्रमा सायद हुन्छ होला हाम्रो।
के भन्न चाहनुहुन्छ सहयोगी?
सबै जतिले मेरो आफन्त मलाई चिन्नुहुने नचिन्नुहुने जतिले मेरो लागि भनेर सहयोग गर्नुभएको छ उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
स्पेसली हाम्रो केशरी तामाङ दिदी अनि हाम्रो किरण तिरुवा दाई, उहाँलाई त विशेष विशेष धन्यवाद, अब यति ठुलो रकम सहयोग गरिदिनु भएको छ।
दिदी हामी अन्तिम चरणमा छौँ। सहयोग गरिरहँदा हामीले क्यामेरा अगाडि कैद गरेर सहयोग गरेको भन्दा आत्मैबाट जुन सहयोग गरिरहनु भएको छ ताकि कसैले केही सिकोस् भन्नको लागि हामीले देखाउन खोजेका मात्रै न हो होइन।
हजुर
जसको तपाईँको टिम, तपाईँ आफै पनि हिँडिरहनुहुन्छ अथवा धेरै पीडितको मलम पनि बन्नुभएको छ, धेरैले पुनर्जीवन पनि पाउँदै हुनुहुन्छ होइन। स्पेसल्ली तपाईँ आज उहाँहरूसँग भेट्दा र तपाईँको टिमले सानै थुक्दा नदी बन्छ भने जस्तै अब उहाँहरूले सबैले एकमुष्ट रूपमा सहयोग गरेर नै आज हामीले यति रकम सङ्कलन गर्नमा पायौँ होइन।
हजुर।
स्पेसल तपाईँको टिममा के भन्न चाहनुहुन्छ र अन्य व्यक्तिको लागि निर्मला धमला शाक्यको अहिले अन्तिम स्टेजमा अथवा यो ट्रान्सप्लान्टको अन्तिम स्टेजमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले बहिनीलाई मात्रै होइन धेरैजना पीडितहरूलाई चाहिँ सहयोग गरिसक्नु भएको छ। अनि धेरैजनाको मलमपट्टि लगाइसक्नु भएको छ उहाँहरूले। अनि विशेष गरेर त हाम्रो उहाँ किरण दादा चाहिँ प्रवासीवासीको एउटा कोषाध्यक्ष पनि हुनुहुन्छ। त्यसको लागि उहाँले चाहिँ हरेक व्यक्ति यस्तै अब दुखी पीडितहरूलाई चाहिँ धेरै गर्नुभएको छ। अनि त्यसमा हाम्रो मेरो यो छ्यामा हुनुहुन्छ, साइनेन्द्र कुमारी तामाङ। अनि उहाँले यस्तै प्रोसेस चाल्नुहुन्छ, सबैलाई हौसला यसो गर्नुपर्छ है, दिनुपर्छ है भन्ने। त्यसमध्येमा धेरै दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ नाइ नभन्ने खालकोहरू हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नो खाजाको पैसा पनि, खाजा खाने पैसा बरु एक छाक खाजा नखाएर, एक दिन खाना नखाएर पीडितलाई चाहिँ सहयोग गर्ने गर्नुभएको छ उहाँहरूले। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसमध्ये अब त्यसमा म पनि मिसेको छु त्यसमा मेनमा अब
कुवेतको भए पनि तपाईँ स्वयं नेपाल आएर पनि जोडिरहनु भएको छ,
हजुर नेपाल आएर पनि जोटिरहेको छु। अनि उहाँ अब म गएँ, अब मेरो पनि अब यस्तो स्वास्थ्य यस्तो छ, अनि अलिक सन्चो भएपछि म पनि गइसकेपछि उहाँहरूसँगै हुन्छु। अनि त्यसपछि अब राम्रै हुन्छ होला। जति दुखी पीडितहरूलाई त हामीले गर्नु गरिसकेको छौँ, अझै पनि गर्दै जान्छौँ। हाम्रो सास अझ सकेकोसम्म भित्र आत्मैदेखि नै यस्तो काम गर्नुपर्ने रहेछ भन्ने चाहिँ लागिरहेको छ अहिले चाहिँ मलाई।
सकेको गर्नुभएको छ।
अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, स्वयं अस्वस्थताका बावजुद बोलिराख्दा पनि लाग्छ कि हुन त अरूको पीडाभन्दा आफ्नो पीडा ठुलो नठान्ने त कोही पनि हुँदैन। सानो घावै लागे पनि अरूको पीडालाई सानै लाग्छ। तैपनि आजको यो दिनलाई निहालेर हेर्दा साँच्चीकै निर्मला धमला शाक्यको उहाँ जसरी बच्चाको लागि बाँच्न चाहनुहुन्छ, आफ्नो फुल जस्ता बच्चाले आमाको मायाको लागि उहाँ जिउन खोज्नु भएको छ। जसरी आफ्नो श्रीमानले मेरो श्रीमतीलाई सँगै बाँच्ने सँगै मर्ने कसम जसरी खाएका थियौँ त्यसरी नै मैले बचाउन चाहन्छु भनेर उहाँ स्वयं पनि निरन्तर लागिरहनु भएको छ। हामी स्पेसल्ली जसले सहयोग गर्नुभयो सबैजनालाई thank you so much भन्न चाहन्छु। र जसरी केहीजनाको अथवा केही व्यक्तिको नाम मिस्टेक अथवा केहीको छुट्न गए पनि क्षमा चाहन्छु। जसले तपाईँले सहयोग गर्नुभएको छ, आत्मीयबाट तपाईँहरूले सहयोग गरिसकेपछि त्यो सन्तुष्टि त तपाईँ आफैलाई होला जसलाई सहयोग गर्न पाउनु भएको छ। हामी स्पेसली त्यही भन्न चाहन्छौँ। जसरी आज हामीले उहाँहरू सबैलाई आफ्नै स्टुडियोमा बोलाएर केही कुराकानी राख्ने जमर्को भन्दा पनि उहाँहरूलाई जसरी आएको पैसालाई दिउँ भन्ने ध्येयका साथ हामी तपाईँ समक्ष उपस्थित भयौँ। तपाईँ पनि कहाँबाट कसरी हेर्दै हुनुहुन्छ अथवा जहाँबाट जसरी हेर्दै गर्दा पनि उहाँलाई सहयोग गर्नको लागि तपाईँले जुन स्क्रिनमा राखेको खाता नम्बर र उहाँको सम्पर्क नम्बर सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। दिदी अस्वस्थताको बावजुद पनि यो पैसा लिएर आइदिनु भयो, यो पैसा हामी हस्तान्तरण गऱ्यौँ। हामीले दिइसकेपछि दिइसकेकै जस्तो हुन्छ होइन।
हजुर,
स्पेसल्ली हामी यो पैसा चाहिँ दिइदिन्छौँ। अनि जसरी यहाँसम्म आउनुभयो, अब अन्तिम स्टेज अथवा उहाँहरू चाहिँ अहिले प्रत्यारोपणको लागि ठिक ठाउँमा पुगिराख्दा पनि आजको दिनमा हस्पिटल जान्छु भन्दा पनि यहाँ आउनुभयो होइन। यो चाहिँ राख्नुहोस् यो पैसा चाहिँ।
धेरै धेरै यस्तो श्रीमान पाउनु जसले पनि त्यही भन्न चाहन्छु है। बहिनीलाई चाहिँ एकदमै स्वास्थ्य लाभको कामना, छिटो निको हुनु होला, राम्रो भएको।
हस्, हजुरलाई पनि स्वास्थ्य लाभको कामना, हजुरलाई पनि छिटो निको होस्।
हस्, धन्यवाद है त। हस्,
हजुरलाई
हस्, हुन्छ,
हुन्छ,
धेरै धेरै धन्यवाद दिदी।
धन्यवाद हजुर।
हस्, हुन्छ,
दर्शक महानुभावहरू, तपाईँले पनि आफ्नो सकेको सहयोग गरिदिनु होला। आज यो कृपेन शाक्यको मात्रै पीडा होइन, तपाईँ जस्तै एउटा छोरा चेलाको लागि पनि हो भने हामी जस्तै एउटा युवाको पीडा पनि हो। तपाईँले पनि सकेको सहयोग गरिदिनु होला। आजको विशेष श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। दिदीलाई thank you so much, specially आफै अस्वस्थ भएर पनि आइदिनु।
हस्, धन्यवाद।
हस्, thank you so much.
हस् हस्, धन्यवाद हजुरलाई।